धेरै समय पहिलाको कुरा हो। महादेव शिव कैलाश पर्वतको ध्यानस्थ चट्टानमा आँखा चिम्लिएर बसेका थिए। ब्रह्माण्डमा शान्ति थियो, तर शिवको मनमा केही असन्तोषको लहर चलिरहेको थियो। न त कसैले उनलाई सम्झिएको थियो, न त कसैले प्रशंसा नै। मानिसहरूले केवल माग मात्रै गर्थे, सुख, सम्पत्ति, पानी, अनुदान, सुरक्षा। अनि उनले सोच्न थाले, के मानव जाति अझै पनि केवल माग्नमा मात्र सीमित छन्? के उनीहरू आफै प्रयास गर्न सक्दैनन्? त्यति नै बेला शिवलाई खोइ कुन्नी के कुरामा सनक चढेछ। उनले मर्त्यलोकमा पानी नै नपार्ने निर्णय गर्छन्। एउटा मान्यता अनुसार शिवले डमरू बजाएपछि मात्र भगवान इन्द्रले धरतीमा वर्षा गराउने गर्दथे। तर जब शिवले नै डमरू नबजाउने निर्णय लिएपछि इन्द्रले पानी पार्न सक्ने त कुरै भएन। दिन बित्दै गए, तर यसरी लामो समयसम्म आकाशबाट पानी नपरेपछि धरतीमा हाहाकार मचिन थाल्यो। कैयौँ ठाउँमा त अनिकालले गर्दा मानिसहरू भोकभोकै मर्न थाले। जमिन चिरा चिरा पर्न थाल्यो, खोला सुक्यो, इनारको पानी पनि सबै रित्तियो। यसै बीचमा एक दिन भगवानले सोचेछन्, धरतीमा पानी नपरेको पनि धेरै भयो, मान्छेहरू के गरेर बसेका होलान्, हेर्नु पर्यो। यति सोचेर आफ्नो जिज्ञासा मेटाउन उनी आफ्नो भेष बदलेर पृथ्वीमा घुम्न थाल्छन्। घुम्दा घुम्दा उनले मानिसहरूको बिचल्ली परेको देख्छन्। मानिसहरू कोही भगवानलाई गाली गरिरहेका हुन्छन्, कोही आफ्ना गाई गोरु फुकाएर सधैँका लागि जङ्गलतिर खेदाइरहेका हुन्छन्। धेरैजसोले त आफ्नो हलोजुवा आगो बालेर खाइसकेका थिए। कसै कसैले त पानी अब पर्दैन भनेर अन्नको बिउ समेत जोगाएका थिएनन्, किनकि उनीहरूले आकाशबाट पानी पर्ने आशा मारिसकेका थिए। यस्तै यस्तै कुराहरू देखिरहेका बेला भगवान शिवको नजर एक किसानको खेतमा पुग्छ। उक्त किसान जोडबलका साथ आफ्नो खेत जोतिरहेको थियो, डल्ला फोरिरहेको थियो। यस्तो देखेपछि आफ्नो भेष बदलेका शिवले भन्छन्, किसान दाई, तपाईँलाई थाहा छैन, भगवान शिवले नै अब कहिल्यै डमरू नबजाउने रे, धरतीमा पानी नपार्ने निर्णय गरेका छन्। तपाईँ भने किन बाली लगाउनका लागि खेत जोतिरहनु भएको छ? पानी नै पर्दैन भने कसरी बाली लगाउनुहुन्छ? यस्तो कुरा सुनेपछि आफ्नो काममा व्यस्त किसानले जवाफ दिन्छन्, मैले खेत जोतेको बाली लगाउन होइन, बरु लामो समयसम्म खेतमा काम नगरी बस्दा आफ्नो काम नै बिर्सिन्छ कि भनेर पो त खेत जोतेको हो त। म त भगवानको निर्णय त परिवर्तन गर्न सक्दिनँ, तर म आफ्नो कर्म भने रोक्दिनँ। यदि भगवान फर्किए भने पनि म तयार छु र फर्किएनन् भने पनि म बिर्सिन चाहन्न कि म किसान हुँ भनेर। किसानको कुरा सुनेपछि भेष बदलेर घुम्न निस्केका शिव झसङ्ग हुन्छन्। ओहो, मैले डमरू बजाउन त छोडेको पनि धेरै समय भइसकेको छ, कतै मैले पनि डमरू बजाउन त बिर्सिनँ नि। यति भनेर तत्कालै उनले सोच्दै नसोची डमरू निकालेर अनायासै बजाइहाल्छन्। अनि त के चाहियो, त्यही क्षण आकाश कालो भयो, हावा चल्न थाल्यो, बिजुली चम्कियो, भगवान इन्द्रले घनघोर वर्षा गर्न थाले। गाउँभरिका मानिसहरू झसङ्ग भए। शिव त अब फर्किए, सबैको मुखबाट निस्कियो। तर के गर्नु, सबैको खेतहरूमा भने बिउ थिएन, हलगोरुहरू पनि थिएनन्। केवल एकजनाको खेत मात्र तयारी अवस्थामा थियो। उनको खेतमा पहिलो वर्षा पर्ने बित्तिकै बाली पलायो, हरियाली भयो, केही महिनामै सुन जस्तै पाक्यो। त्यो वर्ष उक्त किसानले सबैभन्दा धेरै बाली उब्जाउन पनि सफल भयो। यो कथाको माध्यमबाट हामी के सिक्न सक्छौँ भने जसले सधैँ आफूलाई तयारी अवस्थामा राख्छ, प्रकृतिले पनि उसैलाई साथ दिन्छ। जीवनमा अवसर अचानक आउँछ, तर जसलाई त्यो अवसर आउँछ तब म केही गर्छु भन्छ, उसले कहिल्यै सफलता चिन्दैन। त्यो मान्छेले जसले भनेका हुन्छन् म सधैँ तयार छु, उसले अवसर पहिचान गर्छ। भगवान पनि त्यही मानिसलाई साथ दिन्छन् जसले आफ्नो कर्ममा निरन्तरता राख्दछ। कर्म गर, तयारी गर, बाँकी कुरा समय र भगवानमा छोड, किनभने डमरू तब बज्छ जब मेघ आफै गर्जन्छ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।